डर लाग्दो रहेछ।
ओइ बाबा,
हेलो गाइस, गुड मर्निङ। आज तपाईहरुलाई नि एउटा दुःखद घटना लिएर आएको छु। मेरो अलिकति त्यो उयसमा देख्नुभयो होला हैन। म चाहिँ बिहानको फेरीमा चाहिँ सिलगढीबाट फर्किरहेको थिएँ कि एउटा यो बाघपुलदेखि यतापट्टि हाम्रो त्यो भसुवाको यतापट्टि चाहिँ एउटा ट्रक चाहिँ जलेर कस्तो डरलाग्दो जलिरहेको रहेछ क्या। अब यति डरलाग्दो जलिरहेको रहेछ, त्यो देखेर चाहिँ अब मलाई पुरा डर लाग्यो। अनि अहिले पनि म हाइवेमै छु, फर्किँदैछु। अन्त त्यो भिडियो लिएर आएको छु तपाईँले हो, हेरेर तपाईँहरूले चाहिँ सबैतिर सेयर गरिदिनु होला। माया लाग्दो को कुन चाहिँ ड्राइभर हो होइन, कहाँको ड्राइभर हो होइन। मेरै अगाडि नै टायर पनि टङ्गै पड्क्यो होइन, भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो डरलाग्दो भयो क्या। अनि गाडी पनि जाम छ आज फेरि, अब 8 बजीदेखि बाटो बन्द थियो होइन, एकदमै बेसी गाडी पनि जाम भइरहेको छ बाघपुलमा चाहिँ, बाघपुल भन्दा पनि भसुवाको छेउछाउतिर। अनि सो हामी सबैजना आजको लाइफ हो यो।
आजको लाइफ है।
अनि हामी सबैजना चाहिँ सतर्क भएर चाहिँ गाडी ड्राइभ गरौँ होला, किनभनेदेखिलाई कहिलेकाहीँ त्यस्तो घटनाहरू हुनसक्छ, हामीमा पनि कसैमा नहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र हेर्नु होला र सेयर सब्सक्राइब गरेर पनि साथ सपोर्ट हामीलाई दिनु होला। हेर्नु ल के भयो यस्तो यार, ओ my God. हेर्नु न पर चाहिँ अब डल्लै बस डढेछ,
त्यो त अघि हिँड्दै गरेको हो।
कस्तो डरलाग्दो रहेछ।
ओइ बाबा, नजाउँ अहिले, पछि गरौँ।
अब्बै के डेन्जर भएछ नि, जानुपर्छ होला हौ।
स्पिड दिउँ। अहिले पड्किँदै रहेछ।
होइन टायर उयो भएको रहेछ हौ,
हेरौँ न,
यस्तो डरलाग्दो आगो लागेको छ हेर्नु त यहाँनिर। बाफ्रे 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 बाफ्रे।
अलिक पछि राख न हौ,
अनि के पनि हुँदैन होइन नि, टायर पड्क्यो नि त एकछिन, त्यही त भनेको।
स्पिड लगाइदेऊ न त्यो।
होइन एकछिन भयो, के डेन्जर डढेछ गाडी हेर त।
यहीँ राखेको यो उयो भएको थिएँ।
ला होइन नि, आउँदा आउँदै डढेको नि गाडी। हेर्नु त साथी हो,
ऊ छिरिसक्यो।
पेट्रोल गाडी कस्तो डर लाग्दो नि। छिर्छु ल म।
छिरौँ छिरौँ,
हेर्नु त साथी, यत्रो डेन्जर।
दैलो थुरे छिरे अहिले पड्क्यो,
त्यही त भनेको, डरसरी भन्यो।
डर लागिसक्यो। अन्त
यहाँ हेर्नु त है, बाफ्रे डरलाग्दो पड्केछ है। अब्बै
पछाडि डल्लै छ त। अब के चाहिँ गर्यो?
खै के गर्छ है अब।
अब यो जाम भयो त अन्त गाडी त 8 बजीदेखि जाम भनेर त
आम्माहो, 8 बजीदेखि जाम भनेर हो, गाडी पुरा जाम भइरहेछ हेर है। यो बिहानै छिरेको हो नि त गाडी, आज त डरलाग्दो जाम हुने होला रहेछ है।
हामीले। अन्त खै यहाँको जाम चाहिँ के भयो अब 8 बजीको?
अनि यो त छिरिसकेको हो नि त, केही आपत्ति छैन।
कत्रो जाम भएछ हेर्नु न, उनीहरूलाई थाहै छैन है के को जाम भनिराखेको होला।
थाहा छैन त्यो अहिलेको ट्रक डढेको छ कि, जानु नि जान्छ, जानु माथिबाट ट्रक जान्छ। उहाँनिर ट्रक जलिरहेको छ त, बाटोमै जलेको छ, कुनामा सेपेर गएको।
कहाँ बाटोमै
तपाईँ कुन चाहिँ गाडी हो?
उयो स्कर्पियो
ए जान्छ, माथिबाट जानु नि, माथिबाट, माथिबाट जानु नि, सानो गाडी जान्छ।
जाँदा हुन्छ त,
म त डरले नआएको कि, फेरि टायर डङ्गै पड्क्यो नि त आउँदा आउँदै। जानु जानु, माथिबाट जाँदा हुन्छ त, छिर्छ।
उनीहरू त बिचरा ऊ भनिदेऊ न।
यो जाँदैन, ट्रक डढिरहेको छ उपर हो, तर स्पिड गयो भने जान्छ किन, छिट्टो छिर्नुपर्छ। पछाडिको टायर जल्नु आँटेको छ डल्लै, झन् जानु नै स्पिड।
त्यो टायरहरू डल्लै डढेपछि उयो हुन्छ है।
जानु जानु।
झर्छ है डल्लै भुइँमा।
डेन्जर कुरा। फेरि हेर्नु त है, म हो कत्रो चाहिँ छ अन्त लु, परदेखि वरसम्म पानीको किनारा, खै डेन्जर हो माथि। म अब पर हेरौँला एकताल कस्तो हुँदो रहेछ। हेर्नु त यी टिस्टा चाहिँ लेकमा पानी परेर चाहिँ यत्रो उयो बढेको छ ऊ हो। लु हेर्नु त है, अन्त चाहिँ बाटो 2 दिनको लागि बन्द भएको नि त, यत्रो उग्र रूप चाहिँ लिएको छ। अब हेर्नु त माथि लेकमा पानी परेर हाम्रो 2 दिनको चाहिँ बाटोको लागि टाइमली बन्द गरेको थियो होइन, टाइम टु टाइम मात्रै हो। किन बन्द गर्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नु पानीको मात्रा चाहिँ कत्रो चाहिँ छ अन्त यहाँ हेर्नु त गाइस होइन, हिजो पनि बाटो बन्द थियो, अनि बन्द भन्दा पनि अब टाइम टु टाइम अब गर्दै थियो, किनकि अब त्यो टिस्टा बढेको देखिहाल्नु भयो, त्यही कारणले गर्दाखेरि चाहिँ अब कतिवटा ठाउँमा ड्यामेजहरू भइरहेको थियो। अनि आज पनि यस्तै भइरहेको थियो नि त, भर्खर अब चल्न सुरु गरेको थियो गाडीहरू होइन, अब 8 बजीभित्र छिर्नुपर्ने अवस्था थियो। अब त्यो अवस्था हुँदा चाहिँ अब गाडी त्यत्रो त्यसरी जलेछ होइन, कस्तो दुःख लाग्यो क्या अब मलाई चाहिँ। अब के गर्नु, ड्राइभरी लाइफमा कहिलेकाहीँ अब त्यस्तो दुःखहरू झेलेर हिँड्नुपर्छ। बिचरा को मालिक थियो होला होइन, को अब ड्राइभर थियो होला होइन, कस्तो दुःख लाग्यो क्या मलाई त, यति धेरै दुःख लाग्यो। अनि सो गाइस है, सक्दो सेयर गरेर तपाईँहरू सबैजनाले होइन साथ सपोर्ट गरिदिनु होला है। ल